नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। उपस्थित छु म कुसुम। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। आज 40औं सामाजिक सेवा दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। नेपाल निर्माणको महाअभियानमा हातेमालो गर्नु सामाजिक सङ्घ संस्थाको कर्तव्य। सरकार भ्रष्टाचारमा लिप्त भएको काङ्ग्रेस सभापति देउबाको आरोप। प्रजातन्त्रका मूलभूत मान्यतामाथि सरकारले आक्रमण गर्न खोजे सह्य नहुने चेतावनी। तीनवटा महत्त्वपूर्ण आयोजनाका लागि निर्माण कम्पनी छनौट। निर्माण कम्पनीसँग छलफल गरेका प्रस्तावलाई संशोधित सूचीमा राख्ने निर्णय। यस वर्षको मनसुन बाहिरिन अझै एक साता लाग्ने। आज देशैभरि आंशिकदेखि सामान्य बदली। र PPL T20 cricket प्रतियोगिता कार्तिक अन्तिम साताबाट सुरु हुने। अब नाइस न्युज अपडेट विस्तारमा। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले बडा दशैं, दीपावली, नेपाल सम्बत, छठ लगायत राष्ट्रिय पर्वमा सुरक्षा लगायतको उचित व्यवस्था मिलाउन गृह मन्त्रालयलाई निर्देशन दिएको छ।
सिंहदरबारमा सोमबार बसेको समिति बैठकले नेपालीको महान पर्वमा उपत्यकाबाट लाखौं मानिस चाड मनाउन आफ्नो घर फर्किने भएकाले हुन सक्ने आपराधिक घटना, चोरी लगायत नियन्त्रण गर्न निर्देशन दिएको हो। लामा छोटा दूरीका सवारीमा सरकारले तोके भन्दा बढी भाडा लिए कारबाही गर्न पनि समितिले निर्देशन दिएको छ। सडकको अवस्थाका बारेमा बेलैमा ध्यान दिई सवारी दुर्घटना लगायत हुन सक्ने घटना नहुने व्यवस्था मिलाउन सरकार भएका निकायसँग समन्वय गरी काम गर्न पनि समितिले भनेको छ। भारतमा काम गर्न जाने नेपालीले ल्याउने रु 500 र रु 1000का नोट नचल्दा चाडबाडमा समस्या हुने भएकाले साट्ने व्यवस्था मिलाउन पनि सरकार भएका निकायलाई निर्देशन दिएको सभापति श्रेष्ठले बताउनुभयो। बैठकमा गृहमन्त्री रामबहादुर थापाले चाडबाडका समयमा देशैभरको शान्ति सुरक्षा सुदृढ गराउने बताउनुभयो। सर्वसाधारणको यात्रा सुरक्षित बनाउन र शान्ति सुव्यवस्था कायम गर्न गृह मन्त्रालय चुस्त रहेको पनि उहाँको भनाइ छ।
अन्तमा आउँदै गरेको महान चाड दशैं, तिहार, छठ पर्व हर्षोल्लासका साथ मनाउन माननीय सभापतिज्यू मार्फत माननीय सदस्यज्यूहरूलाई अनुरोध गर्दै यस अवसरमा शुभकामना पनि व्यक्त गर्न चाहन्छु। साथै गृह मन्त्रालय शान्ति सुरक्षा कायम गर्न हरदम प्रयत्नरत छ र यसमा सबैबाट सहयोग प्राप्त हुनेमा विश्वस्त पनि छ। धन्यवाद। यही अहिलेको हामीले सुरक्षा योजना सुरक्षा निकायहरूले बनाएको यही अन्तर्गत नै अहिले तयारी भइरहेछ र त्यो कार्यान्वयन पनि भइरहेछ। विशेष गरेर यो समय सबैभन्दा बढी चाहिँ जनपरिचालन हुने चाहिँ अब देश बाहिरबाट अब आउने, अब उपत्यकाबाट बाहिर जाने, फेरि चाहिँ त्यो पर्व सकिएपछि फेरि चाहिँ बाहिर जाने, भित्र आउने यो क्रम पनि यो अवधिमा यो असोज कार्तिकको मध्यसम्ममा अत्यन्त हुनुभएको हुनाले सुरक्षाको चुनौतीहरू पनि अलिक बढ्ने गरेको छ। र विगतमा हामीले चाहिँ अब यसलाई अलिक व्यवस्थित गर्ने, कुनै पनि चाहिँ त्यस किसिमको दुर्घटनाहरूबाट कमभन्दा कम क्षति होस् भन्नको निम्ति योजनाहरू तयार पार्दै आइएको छ। र अहिले पनि ती योजनाहरूलाई हामीले अझ बढी अहिलेको परिस्थिति अनुसार अलि बढी डेभलप गरेको छ, त्यो अनुसार अहिले कामहरू भइरहेको छ। यही नै हो अहिले गृह मन्त्रालय तर्फबाट यो चाडपर्वको अवधिमा एउटा सुरक्षा योजना यसरी नै तयार पारिएको छ।
बैठकमा उपस्थित गृह सचिव प्रेम कुमार राईले चाडबाडका बेला सवारी साधनमा हुने हिंसा र लुटपाटका घटनालाई न्यूनीकरण गर्न तयार रहेको बताउनुभयो।
अन्य तरिकाले पनि अब औषधि व्यवस्था विभाग, खाद्य प्रविधि विभागले पनि आफ्ना किसिमका परीक्षणहरू त गरिरहेको अवस्था छ। र सार्वजनिक सवारी साधनमा हुने अर्को हामीले महिला हिंसा, लैङ्गिक हिंसा रोक्न पनि प्रहरीले विशेष अभियान चाहिँ समुदाय साझेदारी अभियानबाट चाहिँ सञ्चालन गरेको छ। बसभित्रै पनि अब त्यो खालको चाहिँ एउटा चाहिँ तपाईँको चेतनामूलक कार्य ऊहरू चाहिँ सुनाइदिइराखेको अवस्था छ, बाहिर पनि सुनाइदिएको छ। र हामीले त्यो उहाँहरूलाई पनि अब भनौँ न ड्राइभरहरूलाई पनि त्यो खालको भयो भने त्यस्ता मान्छेलाई निकालिदिने भन्ने खालको चेतना जागरण चाहिँ गराइराखेको अवस्था हो। अब अर्को जुवा तासका कुराहरू, लागु औषध र चाहिँ मेलाहरू हुन्छन्, लाग्छन्, त्यसमा पनि झैझगडा हुन सक्ने सम्भावना छ। त्यस्तो दृष्टिकोण गर्दाखेरि त्यसमा सुरक्षालाई चाहिँ चुस्त दुरुस्त चाहिँ बनाएर लैजाने भन्ने खालको कुरो पनि हामीले चाहिँ एउटा चाहिँ कार्यक्रमहरूलाई हामीले अगाडि लगिराखेको अवस्था छ।
उहाँले 500 र 1000 रुपियाँको भारतीय नोट नेपालमा नचल्ने भएकाले त्यस्ता नोटबारे के गर्ने भन्नेमा अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकले अझै प्रश्न नपार्दा समस्या भएको बताउनुभयो।
उपराष्ट्रपति नन्दबहादुर पुनले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नेतर्फ केन्द्रित हुन अन्तर्राष्ट्रिय तथा राष्ट्रिय गैर सरकारी सङ्घ संस्थालाई आग्रह गर्नुभएको छ।
40औं सामाजिक सेवा दिवसका अवसरमा सामाजिक सेवा मूल समारोह समिति र समाज कल्याण परिषदद्वारा सोमबार काठमाडौँमा आयोजित समारोहलाई सम्बोधन गर्दै उहाँले विगतमा देशको राजनैतिक, आर्थिक तथा सामाजिक रूपान्तरणमा महत्त्वपूर्ण योगदान पुर्याए जस्तै गरी सामाजिक सङ्घ संस्था र अभियानकर्मीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्नेतर्फ केन्द्रित हुनेमा विश्वास व्यक्त गर्नुभयो। उहाँले प्रत्येक नेपालीको आर्थिक सामाजिक रूपान्तरणसहित समुन्नत र समृद्ध नेपाल निर्माणको महाअभियानमा हातेमालो गर्नु सामाजिक सङ्घ संस्थाको कर्तव्य रहेको बताउनुभयो। उपराष्ट्रपति पुनले केहीले राम्रो काम गरिरहेको उदाहरण भए पनि ती सामाजिक संस्थाको रकम लक्षित समुदायसम्म पुग्न नसकेको गुनासो आइरहेकाले लक्षित समुदायलाई परनिर्भरता भन्दा पनि आत्मनिर्भर बनाउनतर्फ केन्द्रित हुनुपर्नेमा जोड दिनुभयो।
यस अवसरमा म नागरिक सङ्घ संस्थालाई एउटा आग्रह गर्न चाहन्छु, तपाईहरूको कार्यक्रमलाई हाम्रो युवा पुस्तातर्फ केन्द्रित गर्नुहोस्। हाम्रो युवा पुस्ता कतातिर जाँदैछ त्यसमा हामीले ध्यान पुर्याउँ। कतिपय युवाहरूले निकै उदाहरणीय कार्यहरू पनि गरिरहेका छन्, राष्ट्रका लागि उच्चतम योगदानहरू पनि दिइरहेका छन्, तर कतिपय युवाहरू मादक पदार्थ सेवन, लागु पदार्थ सेवन गरेर कुलतमा फसिरहेका छन्, विद्यालय जान पनि छाडिसकेका छन्। कतिपयलाई नकारात्मक सोचले प्रभाव पारिरहेको छ, खालि नकारात्मकतातिर मात्रै सोच्ने प्रवृत्तिको विकास भइरहेको देखिन्छ। युवा पुस्तालाई कुलत र नकारात्मक सोचबाट मुक्त गर्दै पौरखी बन्न र सकारात्मक सोचको विकासमा जोड दिन।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापाले गैर सरकारी संस्थाको प्रभावकारी परिचालन मार्फत देशको आर्थिक भौगोलिक क्षेत्रका साथै महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गताका क्षेत्र लगायत समग्र कल्याणका क्षेत्रमा परिषदले योगदान पुर्याउँदै आएको बताउनुभयो। कार्यक्रममा सामाजिक क्षेत्रमा योगदान पुर्याउने विभिन्न व्यक्तित्वलाई सम्मान तथा पुरस्कार प्रदान गरिएको थियो।
नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकार भ्रष्टाचारमा लिप्त भएको आरोप लगाउनु भएको छ।
नेपाल विद्यार्थी संघका पूर्व अध्यक्ष नैनसिंह महरको कम्युनिस्ट सरकारको काण्डै काण्ड नामक पुस्तकको सोमबार काठमाडौँमा लोकार्पण गर्दै सभापति देउवाले बिना टेन्डर सरकारी आयोजनाहरू ठेकदारलाई जिम्मा लगाउन थालिएको भन्दै मेलम्ची खानेपानी आयोजनामा चरम भ्रष्टाचार भएको आरोप लगाउनु भएको हो। उहाँले सरकार गैर संवैधानिक काममा मात्र तल्लीन रहेको भन्दै लोकतन्त्रको आधारस्तम्भ मानिने प्रेस, मानवाधिकार र स्वतन्त्रता हननमा लागेको आरोप लगाउनुभयो। सभापति देउवाले प्रजातन्त्रका मूलभूत मान्यतामाथि सरकारले आक्रमण गर्ने काम गरिरहेको उल्लेख गर्दै सह्य नहुने चेतावनी पनि दिनुभयो।
निर्बाध लेखन स्वतन्त्रता, बोल्ने स्वतन्त्रता प्रजातन्त्रको मूलभूत अधिकार हो। कुनै पनि प्रजातान्त्रिक देशमा निर्बाध लेख्ने, बोल्ने अभिव्यक्ति स्वतन्त्रता हुन्छ। मानव अधिकार पूर्ण रूपमा प्रत्याभूति हुन्छ। मानव अधिकार आयोगलाई सरकार स्वतन्त्र आयोग हो, सरकार मुनि राखेर आज चाहिने मानव अधिकार आयोगलाई एउटा चाहिँ कन्ट्रोल गर्न खोजिएको छ। यसका सबै यो एउटा स्पष्ट भइसकेको छ कि प्रजातन्त्रको मूलभूत कुरा हो, जसलाई 7 सालमा काङ्ग्रेस लडेको, प्रजातन्त्रकै लागि लडेको हो, प्रजातान्त्रिक अधिकारका लागि लडेको हो। पञ्चायतलाई हटाएको पनि त्यही कारणले हो, त्यसैका लागि हो। राजा ज्ञानलाई हटाएर गणतन्त्र ल्याउने कारण पनि त्यही हो, प्रजातन्त्रकै लागि हो, प्रजातान्त्रिक अधिकारका लागि हो, मानव अधिकारका लागि हो, प्रेस स्वतन्त्रका लागि हो। अहिले फेरि यो चाहिँ गर्न खोजिरहेका छन्। यो गरेको खण्डमा, प्रेसलाई कन्ट्रोल गर्न खोजेको खण्डमा हाम्रो पार्टी कुनै पनि हालतमा 7 सालमा लडेको पार्टी हो, 46 सालमा लडेको पार्टी हो, प्रजातन्त्र ल्याउन लडेको पार्टी हो। त्यसै कारण हाम्रो पार्टी कुनै पनि हालतमा सुहाउँदैन। र अझ पनि भन्छु, यो ओली सरकारले, नेकपाको सरकारले कुनै पनि प्रजातान्त्रिक मूल्य मान्यताका खिलाफमा गयो भनेदेखि हाम्रो पार्टी सुहाउने छैन। हाम्रो पार्टी लड्नेछ, संसदमा मात्रै होइन, संसद बाहिर पनि लड्ने भन्दै।
कार्यक्रममा काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक बालकृष्ण खाँड, केन्द्रीय सदस्य एनपी साउद लगायतले सरकार मित्र राष्ट्रसँग सम्बन्ध बिगार्न लागेको भन्दै नेपालको कम्युनिस्ट पार्टीले चिनिया कम्युनिस्ट पार्टीसँग भगिनी सम्बन्ध बनाउँदा देशलाई पुग्ने क्षतितर्फ सचेत हुन आग्रह गर्नुभयो।
नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले नेपालका कम्युनिस्टहरू कम्युनिस्ट जस्तो नभएको बताउनु भएको छ।
तत्कालीन नेकपा एमालेकी नेत्री चाहना प्रधानको पाँचौं स्मृति दिवसका सन्दर्भमा आज पार्टी कार्यालय धुम्बाराईमा आयोजित कार्यक्रममा उहाँले विचार र सिद्धान्तका हिसाबले कम्युनिस्ट कमजोर बन्दै गइरहेको बताउनुभयो। प्रचण्डले कम्युनिस्टहरू आदर्श र निष्ठाबाट विचलित हुँदै गएकाले नेपालका कम्युनिस्टहरू कम्युनिस्ट जस्तो नभएको प्रश्न पार्नुभयो। आफूले बोलेका कुराले दोहोरो अर्थ लाग्ने गरी चर्चा भए पनि आफूले बोल्ने कुरा सत्य नै हुने उहाँको भनाइ थियो। उहाँले पछिल्लो समयमा कम्युनिस्ट पार्टी र अन्य पार्टी छुट्याउनका लागि जनतालाई गाह्रो पर्ने अवस्था आएको धारणा राख्नुभयो। प्रचण्डले जनताको चाहना अनुसार काम गर्न नसकेको पनि स्वीकार गर्नुभयो। दुई ठूला कम्युनिस्ट पार्टी एकताबद्ध भएपछि पनि कम्युनिस्ट पार्टीले गति लिन नसकेको भन्दै त्यसका लागि नेतृत्वकै कमजोरी रहेको उहाँको भनाइ छ। अध्यक्ष प्रचण्डले गुटेगुट बनाएर आपसमा लड्न पार्टी एकता नगरेको पनि जिकिर गर्नुभयो।
सत्ता प्राप्तिभन्दा अगाडिको लडाइँमा कम्युनिस्टहरूले गरेको त्याग र आदर्शको निम्ति गरेको समर्पणबाट मानव जाति नै एकचोटि विश्व नै चाहिँ एक ठाउँमा पुग्यो। तर चाहे त्यो सोभियत सङ्घ, चाहे त्यो पूर्वी युरोप या अरू थुप्रै देशहरूमा सत्तामा पुगिसकेपछिका गतिविधिका कारण मान्छेमा कति धेरै आक्रोश जम्मा भएछ भित्रभित्रै भन्ने कुरा त हामीले देख्यौँ, भोग्यौँ। अब अहिले हामी त्यस्तो हुन सक्ने कि नसक्ने? मेरो भनाइको तात्पर्य के छ भने हामीले जनवादी क्रान्तिको निम्ति गर्नुपर्ने, त्यसको निम्ति आवश्यक पर्ने निष्ठा र आचरणको त प्रदर्शित गर्यौँ, त्याग तपस्या पनि हामीले गर्यौँ, जनताले हामीलाई भरोसा पनि गर्यो र क्रान्ति पनि भयो। तर अब समाजवादको आधार निर्माण गर्ने, समाजवादी क्रान्तिको तयारी गर्ने, त्यसको निम्ति आवश्यक पर्ने विचारको स्पष्टता हामी कहाँ आयो त? र त्यो विचार अनुसारको व्यवहार, आचरण, क्रियाकलाप, जीवनचर्या हाम्रो हुनेतिर अगाडि बढेको छ कि वर्ग विभेदलाई चाहिँ मेटेर वर्ग समन्वय भनौँ, वर्गको अन्त्य होइन कि वर्ग समन्वय भनेको हामी अर्को वर्ग जस्ता हामी हुँदै गयौँ। यो आजको मुख्य प्रश्न हो भन्ने मलाई लाग्छ।
कार्यक्रममा वरिष्ठ नेता झलनाथ खनालले मुलुक नयाँ युगमा प्रवेश गरेको भन्दै समाजवाद भन्दा अन्य विकल्प नभएको बताउनुभयो। साहनाका छोरा उमेश श्रेष्ठले वर्षमा एक दिन गरिने सरकारी श्राद्धले साहना प्रधानको सपना पूरा नहुने बताउनुभयो।
अपाङ्गता भएका व्यक्तिहरूको सम्बन्धमा अर्को कुनै व्यक्तिले निर्णय गर्ने विद्यमान पद्धतिको सट्टामा सहयोगी सहितका निर्णय पद्धति कार्यान्वयन गर्न अपाङ्गता भएका व्यक्तिहरूले माग गरेका छन्।
काठमाडौँमा शनिबार सम्पन्न अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी सीआरपीडी समितिको निष्कर्ष सुझावको बारेमा सम्बन्धित सरकारवाला निकायबीच राष्ट्रिय स्तरको अन्तर्क्रिया तथा पुस्तक विमोचन कार्यक्रममा उक्त कुरा बताएका हुन्। राज्यका विभिन्न निकायहरू अपाङ्ग मैत्री बन्न नसकेकोले नीतिगत मात्रै नभई व्यवहारगत वातावरण सिर्जना गरी अपाङ्गता भएकाहरूको समस्या समाधान गर्न समेत माग गरेका छन्। कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम्माया थापा मगरले नेपाल सरकार अपाङ्गता अधिकार सम्बन्धी महासन्धिको पक्ष राष्ट्र भएकोले त्यसमा उल्लेख भए अनुसारको अधिकार व्यवहारिक रूपमा कार्यान्वयन गर्नेतर्फ सजग रहेको बताउनुभयो। साथै यसमा नागरिक समाज, अभियन्ता र सामाजिक सङ्घ संस्थाहरूले समेत उत्तिकै भूमिका खेल्नुपर्ने बताउनुभयो।
जुन अपाङ्गता सम्बन्धी अन्तर्राष्ट्रिय स्तरमा भएका सन्धि सम्झौताहरूमा नेपाल सरकारले सम्झौता गरेको छ, हस्ताक्षर गरेको छ। त्यो अनुरूप चाहिँ सरकारले संविधान, देशको मूल संविधानमै अपाङ्गता सम्बन्धी विषयलाई मौलिक हकमै व्यवस्था गरेको छ र त्यो अनुरूप संविधानको मर्म अनुरूप कानुनहरू बनाउने कुराहरू, कानुनहरूलाई चाहिँ भएका कानुनहरूलाई संशोधन गर्ने कुराहरू पनि सरकारले अगाडि बढाइसकेको छ। र यस सम्बन्धमा भर्खरै हामीले नियमावली अपाङ्गता सम्बन्धी त्यो ऐन 2063 लाई त्यो सम्बन्धी चाहिँ जुन नियमावली बनाउन बाँकी नै थियो, त्यो नियमावली पनि हामीले भर्खरै बनाइसकेका छौँ र त्यो क्याबिनेटको बैठकमा, क्याबिनेटमा त्यो प्रस्ताव गइसकेको छ।
र हामीले अब क्याबिनेटबाट पास भइसकेपछि त्यो नियमावली पनि हामीले पास गर्छौँ।
कार्यक्रममा सीआरपीडीका महासचिव प्रतिमा गुरुङले आदिवासी जनजाति अपाङ्गता सवाल र डाक्टर वीरेन्द्रराज पोखरेलले निष्कर्ष सुझाव सम्बन्धमा कार्यपत्र प्रस्तुत गर्नुभएको थियो। नेपाल आदिवासी जनजाति अपाङ्ग सङ्घ र राष्ट्रिय आदिवासी जनजाति अपाङ्ग महिला सङ्घ नेपालद्वारा एसिया इन्डिजिनियस पिपुल्स प्याक्टले प्रकाशन गरेको अपाङ्गता भएका व्यक्तिहरूको अधिकार सम्बन्धी सीआरपीडी समितिलाई नेपालमा अपाङ्गता भएका आदिवासीहरूको अधिकार सम्बन्धमा नेपालको प्रतिवेदनको लागि बुझाएको छाया प्रतिवेदन र सीआरपीडी समितिले नेपालको प्रतिवेदनमाथि दिएको निष्कर्ष सुझाव पुस्तिका विमोचन गरिएको थियो।
पत्रकार आचार संहिता 2073 पहिलो संशोधन 2076 सोमबारदेखि जारी भएको छ।
सोमबार प्रेस काउन्सिल नेपालमा भएको एक कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्य र प्रेस काउन्सिल नेपालका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठले संयुक्त रूपमा हस्ताक्षर गरी पत्रकार आचार संहिता 2073 पहिलो संशोधन 2076 जारी भएको घोषणा गर्नुभएको हो। सञ्चार क्षेत्रको नयाँ परिवेश अनुरूप आचार संहितालाई समसामयिक बनाई समग्र मिडिया क्षेत्रलाई मर्यादित, जवाबदेही र जिम्मेवारी बनाउने उद्देश्य अनुरूप सरकारवाला सङ्घ सङ्गठन पत्रकारसँग चरण चरणको छलफल अन्तर्क्रिया र प्राप्त राय सुझावलाई समावेश गरी संशोधित आचार संहिता जारी गरिएको बताइएको छ। सो अवसरमा प्रेस काउन्सिलका कार्यवाहक अध्यक्ष श्रेष्ठले पछिल्लो समयमा प्रविधिमा भएको तीव्रतर विकासका कारण आचार संहिता परिमार्जन गर्नु परेको बताउनुभयो। उहाँले पत्रकारहरूकै कमी कमजोरीको कारण धेरै प्रकारका कानुन बनेको बताउँदै सबै सञ्चारकर्मी मर्यादित बन्न जरुरी रहेको उल्लेख गर्नुभयो।
लेखेर मात्रै होइन, लेखाइमा त हामी संयमित हुन सक्छौँ, तह तहको खण्डन, तह तहको सम्पादन हुनसक्छ। गोपालजीको रिपोर्टरले कतैबाट समाचार ल्यायो भने उहाँले खण्डन गरेर उहाँको शुद्धाशुद्धि हेर्ने मान्छे पनि त्यसलाई सच्याएर ल्याउन सक्ने ठाउँ छ। अनलाइनमा जानु भनेको, फेसबुकमा सामाजिक सञ्जालमा जानु भनेको सिपाहीको हातबाट बन्दुकबाट चाहिँ गोली छुट्नु जस्तै हो। त्यो छुटेपछि छुट्यो छुट्यो। अहिले त्यस्तो अवस्था छ हाम्रो सामने। त्यसैले गोली छुटाउनु अगाडि नै, कलम अघि बढ्नु अगाडि नै अलिकति शिष्टता दिमागमा पनि राखेर सेल्फ सेन्सरसिप भन्छौँ हामी, सेन्सरसिप होइन, सेन्सरसिप हामीमाथि नलागोस्, कानुनका डन्डाहरू प्रहार नहुन् भनेर हामी सेल्फ सेन्सरसिपको कुरा गरिरहेको छौँ भने त्यसलाई यसले बल पुर्याउनेछ, हामीलाई रक्षा कवचको रूपमा यसले काम पनि गर्नेछ। यो सबै विषय समेटेरै हो। अहिले कसको हातमा चाहिँ फेसबुक छैन, कसको हातमा मोबाइल छैन, कसको हातमा सञ्चार प्रविधि आफ्नो कन्ट्रोलमा निगरानीमा छैन। सबैले अहिले हतारको पत्रकारिता, फुर्सदको साहित्य हतारको पत्रकारिता भने जस्तो जसलाई जे मन लाग्यो ड्याङ्ग लेखिहाल्ने, ठोकिहाल्ने, त्यसैको आधारमा फेसबुकमा आएको कुरालाई लिएर अनलाइनमा न्युज बनाउने यस्तो चलन पनि आयो। अनि अनलाइनमा आएको न्युजलाई समाचार पत्रहरूले, पत्र पत्रिकाले यसो कभर गरेर यस्तो लेखिएको छ फेसबुकमा, त्यो कारणले यस्तो समस्या सिर्जना भयो भनेर पनि थुप्रै फिचरहरू बन्ने गरेको पाइन्छ। त्यसैले हामीले हुन त हामीले अरूलाई आफैलाई पनि सिकाइरहनु पर्ने, भनिरहनु पर्ने कुरा होइन, हामी आफै जानकार छौँ। मलाई लाग्छ डल्फिन होइन, हामी एक नम्बरमै छौँ बुद्धिमानीको हिसाबले। हामीले कसैले कसैले सिकाइरहनु पनि पर्दैन। फेरि पत्रकारहरू आफ्नो अनुशासनमा बाँध्ने नचाहने तत्त्व भनेर पनि चिनिन्छन्, तर त्यसो होइन।
कार्यक्रममा बोल्दै नेपाल पत्रकार महासंघका महासचिव रमेश विष्टले हाल संशोधन गरेर जारी भएको आचार संहिता पत्रकार तथा सञ्चार माध्यमहरूले पालना गरी आगामी दिनमा बन्ने प्रेस सम्बन्धी कानुन नरम बन्न सक्ने बताउनुभयो।
ताप्लेजुङको घुम्सामा 13 वर्ष अघि भएको श्री एयरलाइन्सको हेलिकप्टर दुर्घटनामा मृत्यु भएका डाक्टर हर्क गुरुङको सम्झनामा स्मृति दिवस मनाइएको छ।
स्मृति दिवसका अवसरमा तमु बौद्ध सेवा समाजले सोमबार काठमाडौँमा 13औं हर्क गुरुङ स्मृति दिवस मनाएको छ। कार्यक्रममा सहभागीहरूले गुरुङको योगदानको चर्चा गरेका थिए। 2063 साल असोज 7 गते ताप्लेजुङको घुन्सामा भएको हेलिकप्टर दुर्घटनामा पनि डाक्टर हर्क गुरुङ लगायतका संरक्षणविदहरूको निधन भएको थियो। हेलिकप्टर दुर्घटनामा तत्कालीन वन तथा भू संरक्षण राज्यमन्त्री गोपाल राई, भूगोल तथा योजनाविद डाक्टर हर्क गुरुङ, संरक्षणविद डाक्टर तीर्थमान मास्के, वन सचिव डाक्टर दामोदर पराजुली, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागका महानिर्देशक नारायण पौडेल, विश्व वन्यजन्तु कोष नेपालका प्रतिनिधि डाक्टर चन्द्रप्रकाश गुरुङ, विश्व वन्यजन्तु कोष एसिया पेसिफिक प्रमुख मिगमा शेर्पा, ताप्लेजुङ उद्योग वाणिज्य सङ्घका सदस्य विजय कुमार श्रेष्ठ, ताप्लेजुङका दावा शेर्पा लगायत 24 जनाले ज्यान गुमाएका थिए।
नाइस न्युज अपडेटमा अब पालो एकैछिन विश्रामको। विश्रामपछि नाइस न्युज अपडेटमा पुनः स्वागत छ। अब बाँकी न्युज अपडेट। यस वर्ष मनसुन बाहिरिन अझै एक साता लाग्ने भएको छ।
मनसुनको औसत समय आज अर्थात् सेप्टेम्बर 23 भए पनि अझै सक्रिय हुने क्रम बढिरहेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
मनसुन सकिने बेलामा पश्चिमतिरबाट पूर्वतिर वायु सर्नुपर्छ, तर अहिले त्यस्तो भएको छैन। हाल वायु पश्चिमतिर नै सक्रिय भइरहेको छ, त्यसैले अझै एक साता मनसुनको समय लम्बिने भएको मौसमविद समीर श्रेष्ठले बताउनुभयो। मुलुकभरका वर्षा मापन केन्द्रमध्ये 90% स्टेसनमा लगातार 3 देखि 4 दिनसम्म वर्षा शून्य रेकर्ड भएमा मनसुन सकिन्छ, तर अहिले देशभर नै वर्षा भइरहेको महाशाखाले जनाएको छ। त्यस्तै मनसुन अन्त्य हुने बेलामा पूर्वतिर मनसुनी कमजोर हुँदै जान्छ, तर अहिले पूर्वमा मनसुन सक्रिय रहेको मौसमविदले बताएका छन्। सामान्यतया 100 दिनसम्म मनसुनी वर्षा हुने भए पनि केही वर्ष यता ती दिनको सङ्ख्या बढिरहेको छ। आज देशैभरि आंशिकदेखि सामान्य बदली रही केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मङ्गलबार र बुधबार पनि सो क्रम यथावत रहने अनुमान छ।
नेवार समुदायको यस वर्षको तिहारमा पर्ने तिथि नेपाल पञ्चाङ्ग निर्णायक समितिले नेवारहरू मान्दै आएको नेपाल सम्बत र महापूजाको तिथि गडबड भएको बताएका छन्।
सोमबार पत्रकार सम्मेलन गर्दै नेपाल भाषा मंकाः खलले यस वर्षको पात्रोमा उल्लेखित नेपाल सम्बत र महपूजाको दिनलाई नेपाली पात्रोमा नेवार समुदायको परम्परा संस्कृति नबुझिराखेको कुरामा आपत्ति जनाएको हो। सयौं वर्ष अघिदेखि प्रचलनमा रहेको राष्ट्रको मौलिक सम्बत नेपाल सम्बत परम्परा र संस्कृति विपरीत महपूजा र किजा पूजाका तिथिहरूमा अन्यलता देखिएकोले नेपाल भाषा मंकाः खलको अगुवाईमा सम्बन्धित विज्ञ, इतिहासविद, संस्कृतिविद, सरोकारवालाहरूको संयुक्त भेला राजधानीमा आयोजना गरिएको हो। पत्रकार सम्मेलनमा बोल्दै बौद्ध विद्वान धर्मोदय सभाका अध्यक्ष यज्ञमान बज्राचार्यले पञ्चाङ्ग बनाउनेले नेपालको परम्परा संस्कृति नबुझेको बताउनुभयो। उहाँले महपूजा नेपाल सम्बत सुरु हुनुभन्दा अगाडि नहुने परम्परा नभएको बताउनुभयो। साथै पात्रो बनाउन नेवार समुदायमा सुझाव लिनुपर्ने पनि जिकिर गर्नुभयो।
म्हपूजा चाहिँ अगाडि गर्ने, सम्बत चाहिँ पछि चाहिँ फेर्ने, त्यो चाहिँ उत्सव मनाउने गर्दाखेरि हामीलाई अलिकति मिल्दैन। र त्यो यो पात्रो बनाउनेहरूले चाहिँ यो कुरा चाहिँ बुझेन, यो सिक्वेन्स के हो भन्ने कुरा चाहिँ बुझेन। र त्यस कारणले चाहिँ यस्तो किसिमको चाहिँ यो अन्यलको वातावरण चाहिँ आइरहेको हो। र चाहिँ उहाँहरूले चाहिँ यो कुरा चाहिँ बुझ्नुपर्छ कि चाहिँ अगाडि अगाडि पनि चाहिँ यस्तै भएको थियो र यस प्रकारले चाहिँ नेपालमा चाहिँ आदिवासीहरूले यो पात्रोलाई चाहिँ बहिष्कार गरेर उनीहरूको आफ्नै तरिकाले, आफ्नै तर्फले, आफ्नै हिसाब किताबले चाहिँ मान्ने गर्यो। उहाँहरूले चाहिँ चाल पाउनु भएन कि पात्रोलाई चाहिँ बहिष्कार गरेको, पात्रोलाई चाहिँ बहिष्कार गरेर उहाँहरूले आफै गरेको।
त्यस्तै प्राध्यापक डाक्टर त्रिरत्न मानन्धरले तिथि पर्वको विस्तृत व्याख्या गरी महपूजा र नेपाल सम्बत एकै दिन कार्तिक 12 गते पर्नुपर्नेमा अन्यथा भएको बताउनुभयो।
आइतबारको दिन कुकुर पूजा र लक्ष्मी पूजा, त्यसपछि सोमबारको दिन म्हपूजा अनि मङ्गलबारको दिन न्हुदँ सुरु हुने र भाइटिका, यो 3 दिन जुन चाहिँ गरेको छ। अब त्यसमा यो नेपाल संवतकै विरुद्ध यिनीहरूले गर्यो भन्ने कुरा त म भन्दिनँ, हेर्नुहोस् अघि। तर पनि चाहिँ अलिकति के हो भने यो नेपाल संवतसँग सम्बन्धित, यो तिथिमितिसँग सम्बन्धित जानकार व्यक्तिहरूलाई पनि राखेर अलिकति कुरा गरेको भएदेखि त यो समस्या आउने नै थिएन वास्तवमा।
यस्तो अवस्था प्रत्येक 3 वर्षमा आउने कुरा शताब्दी पुरुष सत्यमोहन जोशीले बताउनुभयो। पात्रोलाई विरोध गरेको नभई व्यवहारिक नभएको र यस्तो गडबड हुँदा नेवार नेवारमा फुट हुन सक्ने कुरा उहाँले बताउनुभयो।
यो नेवारहरूमा चाहिँ फुट ल्याउनुको निमित्त कहिले यो यतातिर, कहिले यता, कहिले यता गर्ने, त्यो चाहिँ नगरिदिनुहोस्। तपाईँहरूको गणितलाई हामीले विरोध गरेको होइन, त्यो ठिक ठाउँमा छ। तर तपाईँको हामीहरूको परम्परादेखि चलिआएकोमा त्यो ठिक टाइममा चाहिँ त्यो साहित्य हामीले चाहिँदैन। त्यो राजतन्त्र राजाहरू दिएको तपाईँहरू साहित्य हो, त्यही परम्परा दुनियाँले अब भनेको अहिलेको जनताले मान्नुपर्ने कुरो त आउँदैन। यति बेला त झन् राजतन्त्र खत्तम भइसक्यो, गणतन्त्र आइराखेको छ, त्यो साहित्य लागु नै हुँदैन, तपाईँ गर्नै सक्दैन। त्यो अहिलेको साहित्य कसको निम्ति साहित्य हो?
नेपाल पञ्चाङ्ग निर्णायक समितिले तयार पारेको वर्ष 2076 को पात्रोअनुसार कार्तिक 10 गते लक्ष्मी पूजा, कार्तिक 11 गते महपूजा र कार्तिक 12 गते भाइटिका अर्थात् नेपाल सम्मत राखिएको छ। तर नेपाल भाषा मंकाः खलको निर्णय अनुसार नेवार समुदायले कार्तिक 11 गते लक्ष्मी पूजा, 12 गते नेपाल सम्मत र कार्तिक 13 गते भाइटिका तथा किजा पूजाका रूपमा मनाउने निर्णय गरेको छ।
अब आर्थिक समाचार। लगानी बोर्डको 40औं बैठकले विभिन्न 3वटा महत्त्वपूर्ण आयोजनाका लागि निर्माण कम्पनी छनौट गरी विस्तृत योजना माग गर्ने निर्णय गरेको छ।
लगानी बोर्डको सोमबार बसेको बैठकले तल्लो अरुण निजगढ अन्तर्राष्ट्रिय विमानस्थल र काठमाडौँको बाहिरी चक्रपथ विस्तारका लागि निर्माण कम्पनीसँग राखेको प्रस्तावबारे छलफल गरी परेका प्रस्तावहरूलाई लक्षित सूचीमा राख्ने निर्णय गरेको हो। तल्लो अरुणका लागि 3वटा प्रस्ताव परेको र ती तीनवटै प्रस्तावहरू योग्य देखिएकाले उनीहरूसँग विस्तृत प्रस्ताव पेश गर्न संक्षिप्त सूचीमा राखिएको जनाइएको छ। प्रस्तावकहरूमा भारतको SJVN, चीनको चाइना पावर कन्स्ट्रक्सन र जापानको जे पावर रहेको बताइएको छ। निर्माण कम्पनीले प्रस्ताव गरेको विस्तृत योजना अध्ययन तथा मूल्याङ्कन गर्ने र तल्लो अरुणको काम अघि बढाउने लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीले जानकारी दिनुभयो। यस्तै दोस्रो प्रोजेक्ट निजगढ अन्तर्राष्ट्रिय विमानस्थलका लागि मागेको प्रस्तावमा 7वटा प्रस्ताव परेको जनाइएको छ। ती 7वटा प्रस्तावक मध्ये एउटा मात्र कम्पनी जुरिच इन्टरनेसनल एयरपोर्टले तोकिएको मापदण्ड पूरा गरेकाले उक्त कम्पनीसँग विस्तृत प्रस्ताव माग गर्ने उहाँले बताउनुभयो।
लोवर अरुण कन्स्ट्रक्सनको लागि उनीहरूलाई अब हामी उनीहरूबाट डिटेल प्रस्ताव माग्छौँ। त्यो प्रस्तावको इभ्यालुएसन हुन्छ र त्यो इभ्यालुएसनको आधारमा त्यो प्रोजेक्टको विकासको काम हुन्छ। त्यसै गरी अर्को चाहिँ हामीले यो निजगढ इन्टरनेसनल एयरपोर्टसँग सम्बन्धित प्रस्ताव मागेका थियौँ। त्यसमा चाहिँ 7वटा प्रस्तावहरू परेका थिए। 7वटा प्रस्तावमा तोकिएको मापदण्ड सबैले पुरा गर्न सकेनन्। त्यसमा एउटाले मात्रै तोकिएको मापदण्ड पुरा गरेको छ, जुरिच इन्टरनेसनल एयरपोर्ट एजी भन्नेले। र त्यसैलाई हामीले सर्टलिस्ट गरेका छौँ र उसँग अब हामी विस्तृत प्रस्ताव माग्ने चाहिँ निर्णय बोर्डले गरेको छ। त्यस्तै अर्को काठमाडौँको बाहिरी चक्रपथसँग सम्बन्धित प्रस्ताव थियो। त्यसमा 4वटा प्रस्तावहरू परेका थिए। 4वटामा 3वटा एलिजिबल देखिएनन् र एउटा चाइना कम्युनिकेसन कम्पनी भन्ने छ, त्यसलाई चाहिँ हामीले सर्टलिस्ट गरेका छौँ र त्योसँग हामी विस्तृत प्रस्ताव माग्दैछौँ। यी यस्ता महत्त्वपूर्ण निर्णयहरू आजको 40औं बोर्ड बैठकले गरेको छ।
तेस्रो प्रोजेक्ट काठमाडौँ बाहिरी चक्रपथसँग सम्बन्धित प्रस्तावमा 4वटा प्रस्ताव परेको र प्रस्तावक मध्ये 3वटा अयोग्य र एउटा मात्र योग्य देखिएकाले उक्त कम्पनीसँग विस्तृत प्रस्ताव माग गरेको जानकारी दिनुभयो। उक्त कम्पनी चाइना कम्युनिकेसन कम्पनी रहेकाले कम्पनीसँग विस्तृत प्रस्ताव माग गरेको छ।
अब अन्तर्राष्ट्रिय समाचार। बेलायतको निकै पुरानो टुर कम्पनी थोमस कुकले अतिरिक्त रकम जुटाउन नसकेपछि टाट पल्टिएको घोषणा गरिएको छ। कम्पनीले विश्वभर गरेका 6 लाख यात्रा बुकिङ पनि रद्द गरेको छ।
बेलायत सरकारले हाल विदेशमा यात्रारत 1,50,000 बेलायती नागरिकलाई कम्पनीको निर्णयले असर पर्ने बताएको छ। बेलायती नागरिक उड्डयन प्राधिकरणले थोमस कुकले आफ्नो व्यवसाय रोकेको जनाएको छ। यस कम्पनीका 4वटा विमान ग्राउन्डेड गरिएका छन्। विश्वका 16वटा मुलुकमा रहेका 21,000 कर्मचारीको जागिर पनि समाप्त भएको छ, जसमा 9,000 बेलायती नागरिक छन्। ब्रेक्जिटको अन्यलतासँगै कम्पनीले केही महिना अघि नै बुकिङमा कमी आएको बताउँदै आएको थियो। कम्पनीमाथि ऋणको बोझ निरन्तर थपिँदै गएपछि कम्पनी नै धराशायी भएको हो।
अब खेल समाचार। दोस्रो संस्करणको Pokhara premier league PPL T20 cricket प्रतियोगिता कार्तिक अन्तिम साताबाट सुरु हुने भएको छ।
आयोजक क्विन्स इभेन्ट्स म्यानेजमेन्ट प्रणालीले मंगलबार प्रेस विज्ञप्ति निकाल्दै प्रतियोगिता कार्तिक अन्तिम साताबाट सुरु हुने जनाएको छ। पहिलो संस्करणमा सर्वाधिक पुरस्कार राशि रहेको प्रतियोगिता कार्तिक 26 गतेबाट मङ्सिर 7 गतेसम्म हुनेछ। पोखरा क्रिकेट रङ्गशालामा आयोजना हुने प्रतियोगितामा 6 टिमले प्रतिस्पर्धा गर्नेछन्। PPLमा Biratnagar Titans, Chitwan Rhinos, Pokhara Paltan, Butwal Blaster, Kathmandu Royals र एक्सपर्ट धनगढी ब्लुज रहेका छन्। पहिलो संस्करणको उपाधि पोखरा पल्टनले जितेको थियो। गत संस्करणको विजेताले 27 लाख प्राप्त गरेको थियो। उपविजेता बनेको चितवनले 10 लाखमा चित्त बुझाएको थियो। यस संस्करणको विजेता र उपविजेताले पाउने रकम भने खुलाइएको छैन।
अन्त्यमा नाइस न्युज अपडेटका मुख्य मुख्य न्युज अपडेटहरू पुनः एकपटक। आज 40औं सामाजिक सेवा दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। नेपाल निर्माणको महाअभियानमा हातेमालो गर्नु सामाजिक सङ्घ संस्थाको कर्तव्य। सरकार भ्रष्टाचारमा लिप्त भएको काङ्ग्रेस सभापति देउबाको आरोप। प्रजातन्त्रका मूलभूत मान्यतामाथि सरकारले आक्रमण गर्न खोजे सह्य नहुने चेतावनी।
3वटा महत्त्वपूर्ण आयोजनाका लागि निर्माण कम्पनी छनौट। निर्माण कम्पनीसँग छलफल गरेका प्रस्तावलाई संशोधित सूचीमा राख्ने निर्णय। यस वर्षको मनसुन बाहिरिन अझै एक साता लाग्ने। आज देशैभरि आंशिकदेखि सामान्य बदली। र PPL T20 cricket प्रतियोगिता कार्तिक अन्तिम साताबाट सुरु हुने। हवस् त, अहिलेलाई नाइस न्युज अपडेट यहीँ सकिन्छ। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।